खोइ त यहाँ काँक्रो फलेको छैन कतै। यसो काँक्रो खाउँ भनेको काँक्रो नै छैन कि। अलि साह्रो साह्रो टिप है।
तपाईँ खाने, तपाईँ साथै खाने। बरु केही तपाईँ घरमा चाहिँ पुग्यो जस्तो लाग्यो।
यो पनि दामी छ हौ, यो दामी छ त।
साह्रो छ क्या।
साह्रो भए पनि त खाने त हो नि बोट बिरुवा हो नि त हो। साह्रो भइसक्यो त।
उसिनेर खानु हुँदैन, छिपेको मिठो हुन्छ नि। के भुटेर खानु पऱ्यो?
ठ्याक्क त्यो उसिनेर खाने टाइपको।
उसिनेर खानु त सुटिसकेको रहेछ। ठिकै हो।
यहाँ त सब बाक्लो बाक्लो छ, के अरे ऊ साह्रो भइसकेको छ। यहाँ हो, कहाँ जानु ला? यहाँ खोला छ, यहाँ खोला छ यहाँ। ल हेर साथीहरू, यता खोला, यो पुल छ यहाँ। यहाँ पनि पुलको आवश्यक छ, सरकार ध्यान दियोस्। यो खोला बढेर भोलि ठुलो ठुलो आउँछ कि। यो खोला यहाँ फाँट छ हेर्नुहोस्, यहाँ धान खेत छ। गाउँतिर आयो भने हरियालीमा मजा आउँछ कि यसरी घुम्न बर्खातिर। म फेरि पुल तलेर गएँ पारिपट्टि। अब यहाँ हर्क साम्पाङलाई भनेर हुन्छ, खोला भनेर हुन्छ, यहाँ पुलको जरुरत छ है, ध्यान जाओस् सरकारको पनि। यहाँ पक्कै यहाँ केही न केही त काँक्रो फले हुनुपर्छ यार, तर सानो फलेको छ के न यो अलिकति होला कि भनेको यार। तिमीले के टिपेर ल्यायौ? हँ, के हो त्यो? त्यसको नाम के हो भन त, रोक त। हँ, त्यसको नाम के हो? हँ, नाम के हो त्यसको? खै खै खै। सानो बच्चामा कतिले यसरी बिरालो खेलाउनु भएको थियो, कमेन्ट गर्नुहोस्। मकै बारीभित्र छिरियो साथीहरू। यहाँ पाइन्छ कि यार यस्तो मकै? यहाँ चाहिँ काँक्राका फुल मात्र लागेका छन् यार, एउटा छेउ पनि छैन क्या। एउटा टिपेर खाउँ भनेको खोइ त यहाँ कहीँ पनि छैन त यार। यहाँ पानी परेर जुत्ता पनि हल्का गिलो गिलो भइसकेछ, कता टेक्न टेक्न कि। यहाँ त फर्सी रहेछ पुरै। ल यहाँ चाहिँ भेटिएछ है, यहाँ चाहिँ भेट्यो। ल साथीहरू भेट्यो भेट्यो, यहाँ भेट्यो न। म यहाँ भेटिसकेपछि सिमाना पारी गएर यसलाई चाहिँ खाने हो कि अब। तर डाइरेक्ट रुखबाट टिपेर खाँदा कति मजा आउँछ क्या। तल टमाटर फलेको छ साथीहरू। खै राम्रो फलेको छ त काँक्रा त, यता पो रहेछ त यार।
कहाँ छ अरू काँक्रा? यो समात्नु, यो मकै जस्तो लाग्यो यत्रो।
ल
ल हेर्नु त।
काँक्रो भनेको यस्तो हो खाने क्या। भाले गाई लौका 50 रुपियाँ, फर्सी 70 रुपियाँ। ल हेर गाउँतिर सस्तो छ, गाउँ भन्नाले टनेलतिर यस्तै हो रेटहरू त। यो चाहिँ गाई बस्तुलाई खाने पानी हो। पहिला स्कुल पढ्दाखेरि यो लौका 2 रुपियाँमा बेचिन्थ्यो यार, यति मोटो मोटो लौकाहरू। अहिले चाहिँ 2 रुपियाँको जमाना गयो।
बच्चै रहेछ नि, सुरुमा रहेछ। पुरा बच्चै छ। कोही छुटिसक्यो, कोही बच्चै छ।
खेत कस्तो कालो माटो।
कोही
तिम्रो साथी बिरालो हो के हो है? तिमी बिरालोसँग सुत्छौ?
यसको नाम के राखेको छौ?
जस्तो किन राखेको बिल्ली भनेर बोलाउँछ।
राखेको नि बिल्ली। बिल्ली। म यहाँ यो चाहिँ गाईबस्तुलाई खुवाउनलाई पराल हो साथीहरू। यो बर्खामा घाँस हरियो पाइन्छ, हिउँदमा हुँदैन नि त, परालहरू जम्मा गरेर राखेको छ। यो आलु पनि यहीँ लगाएको क्या हो? बोक्न सकिँदैन यार, कसरी लाने पछि? लेस फुत्केछ यार। मकैपछि बोडी टमाटर, टमाटरको टनेल। किसानहरूले कति मिहिनेत गर्नुहुन्छ यार, के हुन्छ, मिहिनेत गर्नुपर्छ। काँक्रा सक्यो हजुरको न?
काँटा यस्तो काँटा चाहिँ अर्को राख्ने गर्नु पर्यो तपाईँहरूले।
अर्को राख्यो भने यो र त्यो के फरकै छैन माथिको।
कति कति भयो? 2 किलो।
2 किलो 200 ग्राम। अर्को जहाँ दिए पनि
लगनखेलमा एकचोटि लिएर एक पाउ कम पारेको थियो 1 केजीमा।
त्यस्तो लगन खेल्न भन्नु न यहाँ किलो
4 बजीको त
प्लास्टिक छैन तपाईँसँग?
सानो छ छन् त छ।
क्यारी लैजानु तपाईँको।
यसरी त्यसलाई हालिदिन्छ, यस्तो गर्ने, दुइटा यो गर्ने है।
हो, त्यो उ त्यो छ नि। कति रोपनी लिनुभएको छ?
यो 4 रोपनी।
4 रोपनी के मुष्ट हँसी है?
हजुर,
यो धान पनि तपाईँले रोप्नु भयो?
धान रोपी खानु त हाम्रो
वहीँ
नाइ, यतापट्टि देखेँ कि त्यो तपाईँको हो कि भनेर सोधेको।
गाउँमै छ नि। हजुर, त्यो हाम्रो वैद्यबाट गोलबिडा पुरै गोलबिडा गोलबिडा काँक्रै काँक्रो हुन्छ।
अट्दैन कि आधी आधी गर्नु नि त नभए।
हजुर,
अटिहाल्छ
हामी भात खान आया होइनौँ, पश्चिमबाट त्यति असम उयो बाजुरा त्यो असम त।
त्यही त। अँ ल पिलिचरमा पऱ्यो।
हजुर, पिलिचौर नजिकै हो, पिलिचौर नजिक घर हो हाम्रो। ए
कति भयो तर
हजुर,
बोडी त बाहिर झुन्डेको त
फरक पर्दैन होला।
गाडीमा चुटचाट हुने नि कि आधी।
ए कहाँ
हजुरको पल्तिर त दामी अब बाटो बन्ला माथि के अरे कुवाडीसम्म पिच हुन नि।
लाया हाम्रो गाउँमा पुग्यो भनेपछि
अँ
के हुन्छ तपाईँको प्लास्टिक सेतै निकाल्नु भाइ।
अर्को आलु।
त्यो बाटो हिँड्यो धेरै म त हुम्ला जाँदाखेरि
ए त्यही पिल्चर छ, पिल्चरै नजिक नजिकको त्यहीँ नजिक।
जुकोट। अँ।
त्यो मकैबारीमा गयो त्यो पुगिहालेछ कि। 1 केजी।